अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा पुस्तामा देखिएको उग्र निराशालाई सुधार गर्दै नेपालमा केही हुन्छ भन्ने विश्वास जगाउनु पर्ने बताउनु भएको छ। विराट चक्र विज्ञान एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवको अवसरमा शनिबार लुम्बिनीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले युवा जनशक्तिको वैदेशिक पलायनलाई रोक्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, गर्न खोजे नेपालमा सम्भव छ भन्ने आशा र विश्वास जगाएर 100 वर्षसम्ममा एकपटक प्राप्त हुने युवा जनशक्ति बहुल्यताको लाभ नेपालको विकासमा लगाउनु, यसको लागि नवीनतम र सकारात्मकताको सोच ल्याउन अपरिहार्य भइसकेको छ। उहाँले आध्यात्मिक जागरण र साधन बिना बाहिर रूपमा व्यक्तिले जतिसुकै प्रगति गरे पनि भित्रबाट व्यक्ति अशान्त र अतृप्त नै रहने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, भित्रबाट अशान्त र अतृप्त व्यक्तिबाट आफ्नो हित र समाज एवं राष्ट्रको हित हुने कर्म गर्न सम्भव हुँदैन। त्यसैले आफूभित्रबाटै प्रसन्न, शान्त, सहृदय, आत्मविश्वासी, सुखी, ज्ञानी, दृढ सङ्कल्पित र आनन्दित जनशक्तिको विकास गर्नु आजको प्रमुख आवश्यकता हो। प्रधानमन्त्री प्रचण्डले विज्ञान सम्मत प्रयोगात्मक साधनलाई हरेक व्यक्तिको जीवनशैली बनाउन प्रतिबद्धता भएर लाग्नुपर्नेमा जोड दिनुभयो। लुम्बिनीमा रहेको अन्तर्राष्ट्रिय ध्यान कक्षमा नेपालसहित विभिन्न 15 मुलुकका नागरिक सहित 5300 जनाको उपस्थितिमा विराट चक्र विज्ञान तथा ध्यान शिविर सञ्चालन गरिएको थियो। जीवन विज्ञानका विशेषज्ञ एवं सद्गुरु भानु गुरुदेव र रमेश गुरुदेवले ध्यान साधनको प्रशिक्षण दिनुभएको थियो। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताउनु भएको छ। मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै सांसद भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताउनुभयो। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभामा उद्घाटन गर्दै उहाँले ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेकोले मुलुक बिग्रिएको जिकिर गर्नुभयो। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उहाँको आरोप छ। सरकारको गलत नीतिका कारण हरेक क्षेत्रमा व्यवसायीहरू समस्यामा परेको उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउन सवारी साधन यातायात 300% सम्म महँगो कर लिने गरिएको दावी गर्नुभयो। उहाँले हाम्रो देश पनि भारतको जस्तै गरिब तथा निमुखाहरूको कल्याण गर्ने देश बन्नोस् भन्नुभयो। चर्को कर र बैंक ब्याजदरका कारण नेपालको कृषि र अन्य व्यवसाय फस्टाउन नसकेको भण्डारीको भनाइ छ।
अब म प्रधानमन्त्री भएको सार्थकता भनेको अब यो मध्यम वर्गको लागि होइन, उनलाई धेरै चलाउने होइन। अब उनले ट्याक्स दिउन्, तिरुन्, उनीहरू इमान्दार बन्नुन्। तर अबको भारतमा गरिबहरूको राज्य हुनेछ, निस्सहायहरूको राज्य हुनेछ। हाम्रो मुलुक पनि त्यही हो। अब हाम्रो देश अब राज्यले नसक्नेहरूको प्रतिनिधित्व गरोस्, सक्नेहरूका पछि पछि लाएर। अब होटल व्यवसायी, अहिले कुनै पनि उद्योग छ नेपालमा, ट्रेडिङ सेन्टरहरू छ, बाहिरबाट कुर्सी ल्याएको छ, विज्ञापन गरेको छ, बाहिरबाट युपिभिसी ल्याएको छ, विज्ञापन गरेको।
नेताहरूको ध्यान देश बनाउनुपर्छ भन्ने छँदै छैन, आफू र आफ्ना मान्छे बनाउने बाहेक अरू कुरामा भएन, भण्डारीले भन्नुभयो। यही कारण मुलुकका समस्याहरू वर्षैदेखि जस्ताको तस्तै छन्। नेता भण्डारीले नेपालमा सांसद र मन्त्रीको संख्या अत्याधिक धेरै भएकोले राजस्वले तलब खुवाउन पनि नपुग्ने अवस्था रहेको उल्लेख गर्नुभयो। लुम्बिनी केबल कार र कबिर अटोमोबाइल्सबीच पर्यटन प्रवर्धन सम्बन्धी सम्झौता भएको छ। कबिर अटोमोबाइल्सले लिभकार्ड इन्भर्टर ब्याट्री खरिद गर्ने आफ्ना ग्राहकलाई लुम्बिनी केबल कारको दुईतर्फी टिकट र बसन्तपुरको रेस्टुरेन्टको खाजा कुपन दिने गरी सम्झौता भएको हो। शनिबार केबल कारका अपरेसन म्यानेजर डिएन कायस्थ र कबिर अटोमोबाइलका सञ्चालक सरदार भोला सिंहले सम्झौता पत्र आदान प्रदान गर्नुभयो। सो अवसरमा बोल्दै केबल कारका अपरेसन म्यानेजर कायस्थले कम्पनीले होटल तथा पर्यटन व्यवसायीसँग मात्र नभई अन्य देशका व्यवसायीसँग पनि यस्ता सम्झौता गरिसकेको बताउनुभयो। यसले दुवै पक्षको व्यवसाय प्रवर्धनमा टेवा पुग्ने कायस्थले बताउनुभयो। कबीर अटोमोबाइल्सका सञ्चालक सिंहले आफ्ना ग्राहकलाई इन्भर्टर ब्याट्री खरिदमा नियमित अनुसार पाउने छुटसहित केबल कारको टिकट उपहारको रूपमा दिने गरी वैशाख 1 गतेदेखि असार मसान्तसम्मका लागि यो सम्झौता गरेको बताउनुभयो। सम्झौता अनुसार कफिरमा इन्भर्टर ब्याट्री खरिद गरेका ग्राहकले केबल कारको दुईतर्फी यात्रा र ट्राम स्टेसन बसन्तपुरमा रहेको रेस्टुरेन्टमा कोल्ड ड्रिङ्क तथा कम्बो खाजा सेट निशुल्क पाउनेछन्। प्रदेशको पहिलो लुम्बिनी केबल कारको प्रवर्धन गर्नु यहाँका हरेक क्षेत्रका व्यवसायको दायित्व भएकोले आफूले यो अफर ल्याएको सिंहले बताउनुभयो। इन्भर्टर ब्याट्रीको व्यवसायमा कफिर अटोमोबाइल्स नेपालको टप 3 व्यावसायिक प्रतिष्ठान भएको सिंहले दावी गर्नुभयो। तानसेन नगरपालिकामा सवारी सेवा सुविधा लिने जनप्रतिनिधि तथा कर्मचारीका छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने भएका छन्। नगरपालिकामा सार्वजनिक शिक्षा व्यवस्थित र गुणस्तरीय बनाउन सरकारी सेवा सुविधा लिनका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने निर्णय गरिएको नगर शिक्षा समितिका संयोजक तथा तानसेन नगरपालिकाका प्रमुख सन्तोला श्रेष्ठले जानकारी दिनुभयो। आर्थिक वर्ष 2081-82 देखि यहाँका जनप्रतिनिधि, शिक्षक तथा कर्मचारीका छोराछोरी र उहाँहरूले अभिभावकत्व लिएर बालबालिकालाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा भर्ना गराउनुपर्ने नगर शिक्षा समितिको बैठकमा निर्णय गरिएको छ। सामुदायिक विद्यालय सुधारसँगै नगरपालिकाको शिक्षाको गुणस्तरमा सुधार ल्याउन यस्तो निर्णय गरेको प्रमुख श्रेष्ठले बताउनुभयो। विशेष गरी सार्वजनिक शिक्षामा जनप्रतिनिधि र कर्मचारी लगायत सबैको चासो बढोस् भन्ने उद्देश्यले यस्तो निर्णय गरेको शिक्षा शाखा प्रमुख कोपिला नेउपानेले बताउनुभयो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा चैते धान रोप्ने क्षेत्रफल हरेक वर्ष घट्दै गएको छ। कृषि ज्ञान केन्द्र गुल्मीको पछिल्लो 3 वर्षको तथ्याङ्क अनुसार जिल्लामा चैते धान रोप्ने क्षेत्रफल घट्दै गएको हो। यस वर्ष क्षेत्रफल घटेर 319 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने प्रक्षेपण कृषि ज्ञान केन्द्रले गरेको छ। जिल्लामा आर्थिक वर्ष 2077-78 मा 352 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। 2078-79मा 350 हेक्टर क्षेत्रफल र 2079-80मा 341 हेक्टर क्षेत्रफलमा चैते धान खेती गरिएको तथ्याङ्कमा उल्लेख छ। चैतको पहिलो साताबाट धान रोप्न सुरु गरेर चैतको अन्त्यसम्म धान रोप्ने गरिन्छ। चैतमा रोपेको धान साउनको पहिलो सातासम्म पाक्छ। चैते धान रोपेको ठाउँमा पुनः वर्षे धान रोप्ने गरिन्छ। जिल्लामा हालसम्म 70% चैते धान रोपाई भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभयो। मानिसको बसाइसराले उत्पादन गर्ने जनशक्ति नहुँदा खेती गर्ने क्षेत्रफल हरेक वर्ष घट्दै गएको बताइएको छ। पहिला केही वर्ष यता हिउँदमा वर्षात पनि नभएकाले खेती गर्न समस्या हुँदै आएको पाइन्छ। सिँचाइको पर्याप्त व्यवस्था नहुँदा किसान आकाशे पानीमा भर पर्नुपर्ने बाध्यता छ। हिउँदमा वर्षा नभएकोले चैते धानको खेती र उत्पादनमा कमी हुँदै गएको छ। कतिपय धानको चामल विशेष प्रकारको परिकार पकाउनका लागि प्रयोग हुँदै आएकोले पनि किसान आफैले ती बिउलाई निरन्तरता दिइरहेको पाएको छ। यस जिल्लामा कालीगण्डकी गाउँपालिकामा अर्बेनी, कन्नौटा, सापचौर, सत्यवती गाउँपालिकामा दिगमा, असलेवा, जुहा खैरेनी, शाहघाट, च्याम्पीफाट, चन्द्रकोट गाउँपालिकामा मझुवा, रूपाकोट, शान्तिपुरमा चैते धान रोप्दै आएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा सम्पन्न भएको अन्तर्राष्ट्रिय पिस म्याराथनको सबै पुरस्कार नेपाली धावकले जितेका छन्। नेपाल, चीन, पाकिस्तान र श्रीलङ्काका धावकहरू सहभागी म्याराथनमा पुरुषतर्फको म्याराथनको उपाधि बागलुङका तीर्थ पुनले जितेका हुन्। पुनले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पार गर्दै स्वर्ण पदकसँगै नगद 5 लाख प्राप्त गर्नुभयो। सोही दूरी 2 घण्टा 21 मिनट 11 सेकेन्डमा पार गर्दै नेपाली सेनाका खड्ग बहादुरले द्वितीय स्थान हासिल गर्नुभयो। उहाँले नगद 3 लाख पुरस्कार प्राप्त गर्नुभयो। कर्णालीका दुर्गाबहादुर बुढाले 2 घण्टा 22 मिनट 46 सेकेन्डमा दूरी पार गर्दै तृतीय स्थान प्राप्त गर्नुभयो। उहाँले 2 लाख प्राप्त गर्नुभयो। प्रतियोगितामा अनिश थापा चौथो 1 लाख, किरण बोगटी पाँचौं 80,000, सुशील कुमार शाही छैटौं 60,000, होमलाल श्रेष्ठ सातौं 40,000, जुनेश खड्का आठौं 20,000, राजन चौधरी नवौं 10,000 र प्रकाश गिरीले दशैं स्थानमा 5000 हासिल गर्नुभयो। अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत महिलातर्फको 21 किलोमिटरको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जित्नु भएको छ। श्रेष्ठले निर्धारित उक्त दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पुरा गर्दै उपाधि जित्नु भएको हो। नेपाल ओलम्पिक कमिटिले बुद्ध जन्मस्थलमा सामान्य वाकथुन हुँदै सुरु गरेको लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन भविष्यमा विश्वकै उत्कृष्ट म्याराथन हुने कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठले बताउनुभयो।